उखु जुस पिउँदै। गर्मी उखु जुस पिउनु एकदम लाभदायक हो। अनि आनन्द पनि हुन्छ। तपाईँलाई कस्तो लाग्छ? मलाई चाहिँ आनन्द लाग्छ।
आनन्द हुन्छ, तर अलिक सफा गर्नुपर्छ।
हो, यहाँ चाहिँ अलिकति सफा अलिक भएको छैन, तर त्यहाँ चाहिँ मुनि चाहिँ नहेरौँ, अहिले चाहिँ माथि हेरेर ठाउँ है। ल यता थियो यस्तो छ। यस गाइस, अहिले हामी कहाँ भनेको तपाईँहरूले पत्ता लगाइसक्नु भयो होला। तल चाहिँ टोप
के बुद्ध बनाउँदैछ उ त्यहाँ?
ए त्यो नयाँ बनाउँदै गरेको है?
नयाँ बनायो, त्यो ठुलो स्पेस छ नि त्यहाँ चाहिँ ठुलो कति इन्चीको बनाउने भन्दै थियो, कति फुटको होइन।
हजुर, ए त्यहाँ है।
त्यो बुद्ध छ नि, त्यो बुद्ध चाहिँ फेरि बुद्ध जस्तो छैन, के खालको
हजुर हजुर, दाजु र म चाहिँ कफी पिउनको लागि धरान तर्रादेखि टुप्पोमा आएर बसेको छौँ। यो कता हो भन्ने कुरा तपाईँहरू आफै थाहा पाउनुहुन्छ होला। ल हेर्नुहोस् है गाइस, यस्तो छ यताको माहौल चाहिँ। अहिले एकछिन उता उता चाहिँ अहिले हामी देखाउनेछौँ। पाना नसाना है, ए दाजुले पनि हँसाउनुहुन्छ
यो हार्ट भनेको हर्ट रहेछ क्या, यसले सबै बिगार्दो रहेछ।
हो तेरो है दाजु। ल त्यसरी टाङटुङ होइन। ल र ल सैलुङ्गे डाँडा पहिलाको माथि टावर थियो, अहिले चाहिँ भिड टावर हटाएर चाहिँ स्काई वक बनाएको छ। मधुर आएको होला हो। यो चाहिँ कहाँ भन्दाखेरि
भेडेटार चाहिँ ठुलो लेख्नु पर्थ्यो, यिनीहरूले सानो लेखेको छ।
सानो है, यताबाट यसो खासै देखिँदैन।
हामी यहाँदेखि चढ्थ्यौँ क्या,
ल यो डाँडा चाहिँ राजा रानी जाने बाटो। अब चाहिँ हामी भेडामा छौँ गाइस। ल भेडाको चलपल दामी छ। अझ यता पनि बन्दैछ बबाल। अनि दाइ तपाईँलाई कस्तो लागिरहेछ पहिलाको भेडा र अहिले भेडा कति फरक भएछ है?
धेरै फरक।
पहिला चिसो हुँदै माथि आउँदा चिसो खानु जाउँ भनेर माथि आउँदा, अब यहाँ पनि चिसो हराएछ भनेको थाहा भयो।
अहिले त चिसो पनि छैन, चिसो खाने चाहिँ वहीँ जानुपर्छ, हिले बजार।
हिले अनि तँ खाएर आउने होइन दाजु? ल यस्तो भएछ है बजारमा। ओ यहाँ चाहिँ तरकारीहरू पाउँछ के अरे, एकदम भिडभाड छ। हेरौँ हामी पनि भेडामा आएर साग किनेर लगेन भने फेरि रिसाउला नि। ल यहाँ चाहिँ एकदम भिड तरकारी किन्नुको लागि। हामी पनि तरकारी किन्न जानेछौँ। ल गाइस, अहिले चाहिँ हामी भेडा बजारमा आएर म
हेलो भेडेटार,
ल है भेडामा अब हामी चाहिँ साग किन्न जानेछौँ।
अब हामी साग किन्न जाने एकछिन।
ल यहाँ चाहिँ काँक्रा साग, हरियो सागहरू साग लिएर जाने भनेको हो। छुर्पी, सिमी। ल यहाँ चाहिँ के भन्छ उसको मुन्टा होला, उसको मुन्टा तरकारीहरू तरकारी हेर्दै हिँडेको हो। लास्टमा तरकारी चाहिँ छैन यहाँ चाहिँ। दाइलाई पनि तरकारी नभएर टाउको बनाउनुतिर लाग्नुभयो।
छैन
त्यही माथि मात्रै रहेछ, त्यही माथि, त्यही माथिबाट लिएर जाँदा त्यो चाहिँ अलिकति भिड पनि छ। मुन्टा, सिमी, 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 सिमी। हामीलाई चाहिएको साग, साग लिनु भनेको। ए उहाँदेखि मजा आयो हो अगाडि
गोडे आउँछ होला है
हो। त्यसो के मजा भयो त नि उताको अन्त त्यो पहिला चाहिँ मेन त्यो ठुल्ठुलो खालको भयो भने ल गाडीभित्र छैन एकछिन।
भनेर भन्नु।
ल दाजु खाजा खाउँ है, चटपट। हामी चाहिँ अब खाजा खानुतिर लाग्यौँ दाइ र म चाहिँ। ओहो औ so hot is so hot होइन दाजु? बुझ्ने लाखै बुझ्ने हाम्रो अङ्ग्रेजी।
यो भिजिटर चाहिँ अनएक्सपेक्टेड भिजिट है यो।
I love कुनै पनि प्लान बिनाको है,
यहाँ चाहिँ आउने प्लान पनि थिएन मलाई। ऊ के अरे बाइकमा स्कुटीमा चढ्नु नि भनेको, यहाँ पो उडाएर ल्यायो केटाहरू।
कुनै बेला यस्तो पनि मजा आउँछ है दाजु।
फ्रेस हुन्छ, रिल्याक्स।
अब चाहिँ थुक्पा हाल्दैछु। ठिकै हो, तर यो फ्राई गरेको मासु हुन्छ
थुक्पामा चाहिँ बफरेको मासु नै राम्रो हुन्छ, पक्का ओरिजिनल प्योर थुक्पा।
बकबरे त्यो ओरिजिनल थुक्पाको होइन। सुन्नुभयो नि तपाईँले, थाहा पाउनुभयो नि,
अब अहिले चाहिँ पुरा फ्राई गरेर हाल्ने होइन, पकाएर हाल्ने, त्यो चाहिँ अलिकति मोडिफाई भएर आएको हो। र एक्चुली त्यसलाई थुक्पा पनि भन्दैन, चाउमिन पनि भन्दैन।
त्यो सेकुवा हालेको छ मात्रै हो, भुटो हालेको छ, सेकुवा पनि होइन भुटो हालेको।
चाउमिनमा केचप कम्ती मिठो हुन्छ, तर त्यो नेपालको केचप त पुरा यति यति यस्तो हुन्छ, टेस्टै हुँदैन क्या, फ्लेभर हुन्छ नि जुन टमाटो
छैन, भेटेको तपाईँलाई
थुक्पा
अझै मजा आउँछ।
अझ नखाऊ भनेको टक्कै छ, म पनि आएको छु। थुक्पा र चाउमिन चाहिँ चुवाचेको मात्रै हो नि, त्यसको मात्रै ओरिजिनल टेस्ट आउँछ।
तपाईँले पनि कसरी जान्छ भने बनाउनुहोस् अनि कमेन्टमा है
कमेन्टमा हाल्नुको साथसाथ हामीलाई पनि बोलाउनुहोस्, हामी चाहिँ मिठो छ कि छैन अहिले चाखेर कस्तो छ भन्ने कुरो हामी भन्छौँ।
भनेको कुरा। मजा आयो।
अनएक्सपेक्टेड भिजिट, अनएक्सपेक्टेड फुड, खाँदाको मजा अर्कै हुन्छ।
रमाइलो
त्यही पनि थुक्पा र चाउमिन विथ चुवाचे।
बुझ्नुभयो नि। कुनै बेला तपाईँहरूले पनि यस्तो जिरो प्लान गर्नुहोस् है, जिरो प्लान गर्नुहोस्, मजा आउँछ। कहाँ के भन्ने कुरो योजना बुन्ने होइन।
अब खाना त खाइयो, पैसा चाहिँ कसले तिर्ने पो भयो त।
भाँडा मस्त हुन्छ नि त। तपाईँ एउटा
यसो ल्याइन रहेछ यार।
ल है साथी हो। ल हामीलाई चाहिँ भोक लागेको कि यो मिठो भएको थाहा भएन।
एउटा बोसो चाहिँ फाल्दैछु
एउटा बोसो फाल्नु दाजुले, मेरोमा त केही पनि छैन। ल यो भोक लागेको भन्नु कि अब मिठो भएको त्यो तपाईँ आफै भन्नुहोस् है गाइस। ल यस्तै छ।
ल हाम्रो भिडियो के कस्तो लाग्यो हेर्नुहोस् है। हाम्रो यस्तै हुन्छ र हाम्रो चाहिँ एकदम र हुन्छ पुरा, त्यस्तो धेरै बुट्टा भर्ने काम पनि हुँदैन हाम्रो चाहिँ होइन, र भिडियो है। ल साथी हो, दाजु म चाहिँ खाजा खाएर निस्क्यौँ होइन, एकदम मजा आयो। यो बाटोको सिधा राजारानी पुगिन्छ। अब हामी चाहिँ अब ओह्रालो झर्छौँ दाह्रोमा, यस्तै छ भेटाको दृश्यहरू। ल है, ल साथी हो, साँझ पख अब हामी चाहिँ ब्याक टु घर हुन्छौँ है। एकदम रमाइलो भयो। यहाँ त तल चाहिँ अब धनकुटा, अब यो बाटो यताबाट यस्तोहरू देखाएको, यता माथि गयो भने चाहिँ पाथिभरा पुगिन्छ। यो राजारानी, यो यताबाट अनि यता धरान बोर्ड यहाँ छ है गाइज। मधुरो छ तर यहाँ चाहिँ बुद्धको मूर्ति बनाएको छ हो। अनि यहाँबाट चाहिँ धरानको प्याराग्लाइडिङ गर्ने ठाउँ है गाइज। ल रमाइलो छ। यो चाहिँ भेडेटार sky walk, sky tower.